एक घन्टासम्म सुतिरह्यो फोन। ओहो। Hello everyone, welcome back to my YouTube channel. So आज पनि म तपाईँहरू समक्ष चाहिँ अर्को न्यू च्यालेन्ज भिडियो लिएर उपस्थित भइसकेको छु भने अहिले चाहिँ लगभग बिहानको 5:25 गइसकेको छ। यो अवधिमा चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु बिहान बिहानै मर्निङ सिजनमा। सो आजको च्यालेन्ज रहनेछ 1 घन्टा नो फोन च्यालेन्ज। 1 घन्टासम्म बिना फोन चाहिँ म बस्नेवाला छु। सो के के गर्दैछु त, के के एक्टिभिटीहरू गर्दैछु त भन्ने कुरा चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो वाच गर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु। ओहो, मेरो फोन चाहिँ आज कहाँ गयो? ए साँच्ची त म अहिले त नो फोन 1 घन्टा चाहिँ नो फोन च्यालेन्ज गरिरहेको छु। 1 घन्टासम्म म फोन पनि लिनेवाला छैन। म चाहिँ अब एक्स्ट्रा एक्टिभिटीहरू गरिरहेको छु साथीहरू। सो यो फोन नलिँदै गर्दाखेरि कस्तो आनन्द फिल भइरहेको छ कि फोन भयो भने यता नोटिफिकेसन आउने, उता यो सोसियल मिडियाहरू चलाउन मन लाग्ने सबै कुराहरू हुन्थ्यो नि त, गेम खेल्न मन लाग्ने र अहिले चाहिँ कस्तो आनन्द फिल भइरहेको छ। मैले चाहिँ क्यामेराबाट चाहिँ भिडियो सुट गरिरहेको छु। सो यो क्यामेरा नै चलाइरहेको छु भनौँ न, अन गरिरहेको छु, बोलिरहेको छु। सो तपाईँहरूसित भने मैले चाहिँ फोन चाहिँ ट्याक्क लाएर राखिसकेको छु। एकदम यहाँ बसिरह भनेर 1 घन्टासम्म सुतिरह्यो फोन, एकदम मजाले सुत्यो हुन्छ। म चाहिँ योगा गर्नेछु, मेडिटेसन गर्नेछु। भ्लग पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। तपाईँहरू पनि मसँगै मैले यस्तै गरी नो फोन च्यालेन्ज गर्न सक्नुहुन्छ। मैले नो फोन च्यालेन्ज गर्नुभयो भने तपाईँहरूमा पनि एउटा सकारात्मक भाव आउँछ, सकारात्मक सोचहरूले विकास गर्छ। तपाईँहरूमा यदि स्ट्रेस छ भने, तनाव छ भने, तपाईँहरूलाई एकदम आफ्नो डिसिजनहरू मेकिङ गर्न एकदम गाह्रो भइरहेको छ भने तपाईँहरूले चाहिँ नो फोन च्यालेन्ज गर्न सक्नुहुन्छ। यो विश्व चाहिँ जम्मै यो फोनको कारणले गर्दाखेरि सबै खुम्चिसकेको अवस्था छ। त्यो पनि विश्वमा 8 अर्ब जनसङ्ख्याहरू छन्, एक आपसमा कनेक्ट भएका छन्, एक आपसमा नजिकता यही फोनले ल्याएको छ, यही इन्टरनेटले ल्याएको छ, यही सोसियल मिडियाले ल्याएको छ। त्यो भएको हुनाले तपाईँहरू पनि यो कोलाहल मुक्त संसारबाट चाहिँ एकछिन भने पनि, दिनको 1 घन्टा भए पनि तपाईँहरू चाहिँ फोन च्यालेन्ज गर्न सक्नुहुन्छ। गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यस अघि नै भनिसकेँ, भएका नकारात्मक प्रभावहरूलाई अलिकति दूर बनाउन सक्नुहुन्छ। सो म पनि त्यही प्रयास गरिरहेको छु। म चाहिँ दिनानुदिन प्रयास गरिरहेको छु। भन्दा पहिला चाहिँ मैले 15-20 मिनटको च्यालेन्ज गरेँ, त्यसपछि म आधी घन्टा, त्यसपछि म चाहिँ 1 घन्टाको च्यालेन्ज गर्न गइरहेको छु। दिन 24 घन्टाको च्यालेन्ज पनि लिएर आउनेछु साथीहरू। सो के सकारात्मक प्रभावहरू हुनेछन् त्यो सब कुरा भन्नेछु। चाहिँ लगभग 5:35 गइसकेको छ। सो अब म स्टार्ट गर्छु योगा। सो अहिले चाहिँ खानाको 5:40 गइसकेको छ। बिहानी बिहानी मर्निङ सिजनमा चाहिँ बेलामा चाहिँ म गर्न गइरहेको छु साथीहरू। तपाईँको यो आफ्नो मनलाई शान्त बनाउनको लागि, स्थिर बनाउनको लागि चाहिँ कुनै पनि कुराहरूले म्याटर गर्दैन। तपाईँहरू कुनै पनि एकान्त ठाउँमा जानु पर्दैन। एउटा यस्तै खालको एउटा रुम भयो भने, एकान्त तपाईँ मात्रै हुनुभयो भने अनि मस्त रूपमा चाहिँ तपाईँले यसरी चाहिँ योगा गर्न सक्नुहुन्छ र आफ्नो मनलाई रमाइलोतिर चाहिँ मोड्न सक्नुहुन्छ। हेर्नुहोस् है त, म पनि सुरु गरेँ। सो तपाईँहरू पनि मसँगै योगा गर्न सुरु गर्नुहोस् है त। म चाहिँ 25 मिनटको योगा गर्नेवाला छु। अब भिडियो क्लिप चाहिँ छोटो हाल्नुपर्ने हुन्छ, किनभने लामो हुन्छ नि त भिडियो, हेर्न पनि बोरिङ फिल हुन्छ। त्यही भएको हुनाले थोरै क्लिप हाल्नेवाला छु, तर म 25 मिनट तपाईँ हामी सँगै बसौँ है त। तपाईँको यसो गर्नुभयो भने के हुन्छ भने एकदम एक्टिभ हुन्छ कि हाम्रो अङ्ग अङ्गहरू एकदम एक्टिभ हुन्छ। अनि एक्टिभ भइसकेपछि हामीलाई के हुन्छ भने काम सहजै रूपमा गर्नुको लागि एकदम सजिलो हुने गर्छ। भएको हुनाले म दैनिक रूपमा चाहिँ योगा गर्ने गर्छु, मेडिटेसन गर्ने गर्छु। सो आफ्नो दैनिक एक्सर्साइजहरू गर्ने काम पनि गरिरहेको हुन्छु साथीहरू। मेरो लगभग 25 मिनटको यात्रा चाहिँ सकिसकेको छ। 25 मिनट चाहिँ मैले गरेर सकिसकेको छु साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई देखाउँछु 25 मिनट भइसकेको छ। म उल्टो बनाएर देखाउँछु है त गाइस। 25 मिनटसम्म मैले चाहिँ योगा गरिसकेँ। बिहानको 6:10 पनि गइसकेको अवस्था छ। सो बाहिरी भ्यूहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है त। उज्यालो भइसकेको छ, as you can see. So तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब चाहिँ लगभग 5 मिनट बाँकी छ 1 घन्टा हुनको लागि। 55 मिनट भइसकेको छ। अब चाहिँ म चिया खान्छु साथीहरू। सो अनि फेरि भेटौँला है त। चिया पनि रेडी भयो, अब चिया खानुपर्ने हुन्छ। त्यसको साथसाथै यो बिस्कुट पनि खानुपर्ने हुन्छ। कोकोनट बिस्कुट पुरै धुलो छ त नानी यो त। हो र? ओके ल। साथीहरू, मैले चाहिँ 1 घन्टा नो फोन च्यालेन्ज पनि गरिसकेको छु। सो तपाईँहरूले पनि मेरो भ्लग्सलाई हेरेर, मेरो च्यालेन्जलाई हेरेर तपाईँहरूले पनि केही शिक्षा प्राप्त गर्नुभयो होला र इन्टरटेनमेन्ट लिनुभयो होला भन्ने मेरो पूर्ण विश्वास रहेको छ। यसरी बस्दै गर्दाखेरि पुरा कोलाहल मुक्त संसारबाट चाहिँ अलिकति आनन्द चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएको छु। सो त्यही हो, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। म चाहिँ दिनका दिन ट्राई गरिरहेको हुन्छु, दिनानुदिन। सो तपाईँहरूलाई मेरो यो च्यालेन्ज कस्तो लाग्यो, कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने मेरो च्यानल स्माइली अजय भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ भन्दै आजको यो च्यालेन्जबाट, भ्लग्सबाट म बिदा हुन्छु। Bye bye.